काठमाडौँका गुण्डा र अपराधीमाथि यति बेला बालेन सरकारले नयाँ अस्त्र चलाएको छ र त्यो अस्त्र हो डिजिटल कुण्डली। गृहमन्त्री सुदन गुरुङको एक्सनमा प्रहरीले अहिले 1871 जना गुण्डा, अपराधी, मुद्दा खेपेका र जेलबाट फरार व्यक्तिको यस्तो डिजिटल प्रोफाइल तयार पारेको छ जहाँ एक क्लिकमै उनीहरूको सबै विवरण खुल्ने भएको छ। अर्थात् प्रहरीले अपराधी खोज्न अब कागजी फाइल पल्टाइरहनु पर्ने छैन, एक क्लिकमै सबै भेटिनेछ। यही कारण अहिले राजधानीका नयाँ पुराना गुण्डादेखि आपराधिक समूहहरूको सबैको घाँटी सुकेको छ र काठमाडौँका सबै नयाँ पुराना गुण्डाहरू प्रहरीको डिजिटल रडारमा छन्। खास कुरा के हो भने जिल्ला प्रहरी परिसर काठमाडौँले राजधानीमा सक्रिय आपराधिक पृष्ठभूमिका सबैको विस्तृत डिजिटल अभिलेख तयार पारेको छ। तर यो विगतको जस्तो सामान्य सूची होइन। यसमा विभिन्न अपराधमा संलग्न, मुद्दा चलेका तथा जेलबाट फरार भएकाहरूको फोटो, व्यक्तिगत विवरण, आपराधिक संलग्नता सम्बन्धी अभिलेख र अनुसन्धानका लागि आवश्यक विवरण डिजिटल रूपमा सुरक्षित राखिएको छ। अर्थात् अब कुनै ठाउँमा अपराध हुने बित्तिकै प्रहरीले फाइलको थुप्रो पल्टाइरहनु पर्ने अवस्था छैन। सम्भावित अभियुक्तको पहिचान, उसको विगतको आपराधिक संलग्नता र अनुसन्धानको प्रारम्भिक दिशा केही क्लिकमै प्रहरीको हात लाग्नेछ। तर यो प्रोफाइलिङ काठमाडौँभर समान रूपमा गरिएको छैन। प्रहरीले अपराधको जोखिम बढिरहेको महाराजगञ्ज, गोङ्गबु, गौशाला, बौद्ध, कालीमाटी, कलङ्की लगायतका क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर त्यहाँ सक्रिय आपराधिक पृष्ठभूमिका व्यक्तिको विवरण सङ्कलन गरेको हो। अर्थात् राजधानीका अपराध बढी हुने क्षेत्र अहिले प्रहरीको डिजिटल निगरानीमा छन् र यो डिजिटल कुण्डलीभित्र सबैभन्दा धेरै चोरी तथा पकेटमारीमा संलग्न 776 जना छन्। दोस्रो ठूलो समूह लागु औषध कारोबारसँग सम्बन्धित छ, जसमा 359 जनाको कुण्डली छ। प्रहरीको विशेष निगरानीमा रहेको अर्को ठूलो समूह हो गुण्डागर्दी। राजधानीमा ठगी, फिरौती असुली, धम्की, शक्ति प्रदर्शन, लुटपाट र सङ्गठित आपराधिक गतिविधिमा संलग्न 198 व्यक्तिको डिजिटल प्रोफाइल तयार पारिएको छ। प्रहरीले नाम सार्वजनिक नगरे पनि विगतदेखि गुण्डागर्दीमा चिनिएका र विभिन्न आपराधिक गतिविधिमा जोडिएका व्यक्तिहरू यही डिजिटल रडारभित्र परेको जनाएको छ। यसले राजधानीमा सङ्गठित अपराध र गुण्डा नेटवर्कमाथि प्रहरीले छुट्टै निगरानी बढाइरहेको स्पष्ट देखिन्छ। यति मात्र होइन, प्रहरीको डिजिटल रडारमा अन्य अपराधका शीर्षक पनि महत्त्वका साथ समेटिएका छन्। आपराधिक उपद्रवका 115 जना, झैझगडामा 92 जना आपराधिक विस्तृत अभिलेख प्रहरीले एउटै डिजिटल प्रणालीमा व्यवस्थित गरेको छ। र अब कुनै क्षेत्रमा चोरी, लुटपाट वा अन्य गम्भीर अपराध भयो र अभियुक्त फरार भयो भने अनुसन्धान अधिकृतले सबैभन्दा पहिले यही डिजिटल प्रोफाइलिङ हेर्नेछन्। सम्भावित अभियुक्तको खोजी गर्न, उसको विगतको आपराधिक संलग्नता हेर्न र अनुसन्धानको दिशा तय गर्न यो अभिलेख निकै उपयोगी हुने प्रहरीको विश्वास छ। अझ यदि एउटै क्षेत्रमा एउटै प्रकृतिको अपराध पटक पटक दोहोरिएको छ भने त्यहाँ सक्रिय पटके अभियुक्तको डिजिटल प्रोफाइल हेरेर अनुसन्धानलाई अझ छिटो अघि बढाउन सकिनेछ। अर्थात् अब प्रहरी अपराध भएपछि मात्र दौडिने होइन, विगतको डिजिटल अभिलेखको सहारामा अनुसन्धानलाई धेरै छोटो समयमा सही दिशामा पुर्याउने रणनीतिमा अघि बढेको छ। तर एउटा कुरा के स्पष्ट छ भने यो डिजिटल प्रोफाइलमा नाम हुनु मात्रै कुनै व्यक्तिलाई नयाँ अपराधमा दोषी ठहर गर्ने आधार होइन। यसमा विभिन्न अपराधमा मुद्दा चलेका, पक्राउ परेका वा अनुसन्धानको दायरामा आएका व्यक्तिको अभिलेख राखिएको हो। कुनै घटना भएपछि अनुसन्धानलाई सहज बनाउने यो प्रणाली प्रयोग हुनेछ। तर कसैको दोष वा निर्दोषिता अन्ततः अदालतको कानुनी प्रक्रियाबाट नै तय हुनेछ। तथापि प्रहरीले तयार गरेको यो 1871 जनाको डिजिटल कुण्डलीले एउटा कुरा पनि स्पष्ट देखाएको छ। राजधानीमा सबैभन्दा ठूलो चुनौती अझै पनि चोरी, पकेटमारी, लागु औषध कारोबार र गुण्डागर्दी रहेको छ। त्यसैले अहिले राजधानीका सङ्गठित अपराधमा संलग्न समूह, गुण्डागर्दीको आवरणमा ठगी, फिरौती असुली र लुटपाट गर्ने गिरोह, लागु औषध कारोबारदेखि आर्थिक अपराधमा जोडिएका व्यक्तिसम्म प्रहरीको डिजिटल निगरानीभित्र आएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।